Hello everyone, welcome to our channel. आजको भिडियोमा म तपाईहरुलाई बुल मार्केटमा राइट टाइममा प्रोफिट बुक गरेर कसरी चाहिँ एक्जिट गर्न सकिन्छ भन्ने बारेमा बताउँछु र त्यो स्ट्र्याटेजी युज गरिसकेपछि तपाईहरुले बुल मार्केटमा राइट टाइममा चाहिँ प्रोफिट बुक गरेर एक्जिट गर्न सक्नुहुनेछ। र बुल मार्केटमा चाहिँ प्रोफिट कमाउन एकदम सजिलो हुन्छ, तर यदि हामीहरूले त्यो प्रोफिटलाई राइट टाइममा बुक गरेर एक्जिट गर्दैनौँ भने त्यो फेरि हामीहरूको लस हुन्छ। त्यसैले बुल मार्केटमा चाहिँ तपाईहरुले राइट टाइममा चाहिँ आफूले जुन इन्ट्री गर्नुभएको थियो त्यसलाई चाहिँ राइट टाइममा प्रोफिट बुक गरेर निक्लिन जरुरत हुन्छ। र फर्स्टमा त्यसको लागि चाहिँ मैले एउटा स्ट्र्याटेजी बनाएको छु। त्यो युज गर्नको लागि तपाईहरुले फर्स्टमा एउटा ट्रेडिङ प्लेटफर्म ओपन गर्नुहोला। मैले अहिले नेप्से अल्फा ओपन गरेको छु र त्यसपछि यहाँनिर इन्डिकेटर लेखेको हुन्छ, यहाँ जानुहोला। इन्डिकेटरमा गएपछि यहाँनिर मुभिङ एभरेज भन्ने हुन्छ। तपाईहरुले चाहिँ मुभिङ एभरेज भनेर लेख्नुहोला र यहाँ सेलेक्ट गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ मुभिङ एभरेज लेखेर सेलेक्ट गरेपछि यहाँ साइडमा आएको छ। यसलाई मैले अर्को सेकेन्ड टाइम पनि सेलेक्ट गरेँ। यहाँनिर दुईटा मुभिङ एभरेजको यहाँ इन्डिकेटर आएको छ। अब तपाईहरुले यसको सेटिङमा जानुहोला। सेटिङमा गएपछि यहाँ इनपुटमा जान सकिन्छ। त्यसपछि यहाँ लेन्थमा 50 हाल्नुहोला र यो सोर्स छ, सोर्समा चाहिँ हाई चुज गर्नुहोला। त्यसपछि यसको म स्टाइल चाहिँ अहिलेको लागि यहाँ चेन्ज गरिदिन्छु, ब्लू कलरको राखिदिएको छु मैले। र अर्को यो सेकेन्ड इन्डिकेटर छ, यो पनि मुभिङ एभरेजकै, यसको पनि सेटिङमा जानुहोला। सेटिङमा गएपछि इनपुटमा गएर यसको पनि लेन्थमा सेम 50 नै राख्नुहोला। त्यसपछि यो सोर्स छ, सोर्समा अघिकोमा हामीले हाई चुज गरेको थियौँ भने यसमा चाहिँ लो चुज गऱ्यौँ र यसको स्टाइल चाहिँ मैले अहिले यो ओरेन्ज कलरको छ यो राखिदिएको छु। अब यहाँ हामीहरूले के देख्न सक्छौँ भन्दाखेरि दुईटा मुभिङ एभरेजको इन्डिकेटर छ हामीसँग, एउटा चाहिँ हाईवाला र एउटा लोवाला। यी दुईटा इन्डिकेटरले एक अर्कालाई कहिले पनि क्रस गर्दैन, सधैँ यिनीहरू एक अर्कालाई क्रस नगरिकनै मार्केटमा यसरी मुभ भइरहेको यहाँ देख्न सक्छौँ। हो, अब हामीहरूले चाहिँ यो स्ट्राटेजीमा के गर्न सक्छौँ भन्दाखेरि म फर्स्टमा चाहिँ तपाईँहरूलाई यसको नेप्सेमै इक्जाम्पल दिन्छु र त्यसपछि हामीहरू एक दुईवटा स्टकमा चाहिँ यो स्ट्राटेजी युज गरेर कुरा गर्छौँ। र फर्स्टमा यदि नेप्सेमै हेर्ने हो भने यो स्ट्राटेजी अनुसार चाहिँ यदि तपाईँहरूले चाहिँ यो जुन यो दुईटा लाइन देख्न सक्नुहुन्छ मुभिङ एभरेजको, यसको लाइनको माथि हुँदाखेरि बाई गर्नुहुन्छ र यसको माथि हुँदाखेरि तपाईँहरूले यसलाई बाई गर्नुभएको थियो होला। लगभग 1500 को लेभलमा हुँदाखेरि चाहिँ तपाईँहरू यहाँ नेप्सेमा छिर्नुभयो र छिरेपछि मार्केट चाहिँ यसरी बढेर माथि गइरहेको थियो। जबसम्म चाहिँ यो मार्केटको प्राइस चाहिँ यो दुईटा लाइन छ मुभिङ एभरेजको, यसको माथि खेलिरहेको छ, तबसम्म तपाईँहरूले चाहिँ आफ्नो पोजिसन होल्ड गरेर सेल नगरिकन बस्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यो लेभलबाट चाहिँ मार्केट यसरी बढ्दै गइरहेको छ र यो जुन दुईटा लाइन छ यसको तल आएको छैन, यहाँबाट बढिरहेको छ। यो पालि प्राइस हल्का डाउन गएको थियो, तर पनि यो जुन लोअर लाइन छ लोअर लाइनको तल आएर प्राइसले राम्रोसँग क्लोज गरेको छैन। त्यसैले यो बेला पनि तपाईँहरूले सेल नगरिकन बस्न सक्नुहुन्छ। अब यो चाहिँ कुन बेलासम्म सेल नगरिकन बस्ने भन्दाखेरि जबसम्म चाहिँ यो प्राइस यो दुईटा लाइनको माथि जान्छ त्यो टाइमसम्म तपाईँहरूले चाहिँ सेल नगरिकन बस्नुहोला। र कुन बेला सेल गर्ने भन्दाखेरि जब चाहिँ यो क्यान्डल स्टिक यसरी घटेर आउँदाखेरि यो दुईटा लाइनको तल आएर जुन यो लोअर लाइन हुन्छ, लोअर लाइनको तल दुई तिनवटा क्यान्डल क्लोज हुन्छ, त्यो टाइम पछि चाहिँ तपाईँहरूले सेल गरेर एक्जिट गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले यो स्ट्राटेजी फलो गर्न हुन्थ्यो भने लगभग यो 1500 को लेभलमा हुँदाखेरि यो 1500 को लेभलमा इन्ट्री गरेर तपाईँहरूले एकैचोटि यो 2900 को लेभलमा पुगेर एक्जिट गर्न सक्नुहुन्थ्यो। यो स्ट्राटेजी अनुसार तपाईँहरूले पुरै टपमै एक्जिट गर्न सक्नुहुन्न, तर टपमै एक्जिट गर्न नसके पनि यो लेभलबाट घटेर आउँदाखेरि लगभग 2900 को लेभलमा एक्जिट गर्दाखेरि पनि यो लेभलमा इन्ट्री भएर यहाँ एक्जिट गर्दाखेरि पनि एकदम राम्रो प्रफिट कमाउन सकिन्छ। अब कुनै कुनै बेला यसले हल्का यहाँनिर फल्स ब्रेकआउट दिएको जस्तो सिग्नल दिन सक्छ, त्यो बेला तपाईँहरूले चाहिँ कसरी चाहिँ आइडेन्टिफाई गरेर मुभ हुने भन्ने बारेमा कुरा गर्छु। अब यहाँबाट प्राइस बढेर यो दुईटा लाइनको माथि प्राइस बढेर गइरहेको छ, यो बेला त तपाईँहरूले सेल गर्नुहुन्न। अब जब चाहिँ यो दुईटा लाइनको यहाँ बिचमा आएको छ, दुईटा लाइनको वरिपरि आएको छ, यो बेला पनि तपाईँहरू सेल नगरिकन बस्नुहोला। र यहाँनिर एउटा फल्स जुन यो ब्रेक भएको छ तलपट्टि त्यस्तो देखिएको छ, यहाँ देख्न सक्नुहुन्छ। यो लोवर लाइन छ यसको तल चाहिँ एउटा क्यान्डल आएर क्लोज भएको छ र भोलिपल्टै फेरि एउटा ग्रिन क्यान्डल ठुलो खालको बनेर फेरि माथि गएको छ। हो, यस्तो बेला चाहिँ तपाईँहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि एउटा क्यान्डल यो लाइनको तल आउने बित्तिकै सेल नगर्नु होला, किनकि यो लाइनको तल दुई तिनवटा क्यान्डल जब फर्म हुन्छ यसकै तल क्लोज भएर बस्छ, त्यसपछि मात्र सेल गर्नु होला, किनकि यहाँनिर एउटा क्यान्डल मात्र यसरी तल आएर क्लोज भएको छ भने भोलिपल्टै फेरि अर्को ग्रिन क्यान्डल बनेर माथि जाने चान्स पनि हुन्छ। यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँ एउटा मात्र क्यान्डल यहाँ तल आएको थियो, भोलिपल्टै फेरि ग्रिन क्यान्डल बनेर माथि गएको छ। तर यहाँनिर चाहिँ जुन हामीले अघि यहाँ एक्जिट गर्ने लेभल भनेका थियौँ, यहाँनिर चाहिँ दुई तिनवटा क्यान्डल नै यही यो लोवर लाइनको तल यहाँ फर्म भइरहेको थियो। हो, यस्तो भएपछि तपाईँहरूले यो लेभलमा चाहिँ एक्जिट गरेर निक्लिन सक्नुहुन्छ। अब यसलाई चाहिँ कुनै स्टकहरूमा हामीहरू एप्लाई गरेर हेर्छौँ र फर्स्टमा म तपाईँहरूलाई एकेपिएलमा देखाइदिन्छु र यसको पनि हामीहरू पहिलाको बुलतिर जाउँ र यो एकेपिएलको पनि यो लामो समयको बियर मार्केट पछि यहाँबाट बढ्न लागेको थियो र यदि तपाईँहरूले चाहिँ एकेपिएलमा पनि लगभग यसको यो 120को लेभल भनौँ, 120को लेभलतिर चाहिँ मानौँ इन्ट्री गर्नुभएको थियो र यसलाई चाहिँ लङ टर्म होल्ड गरेर पुरै बुल मार्केटको इन्डतिर एक्जिट गर्ने सोच्नु भएको थियो भने तपाईँहरूले यो स्ट्राटेजी युज गर्न सक्नुहुन्छ। अब यो स्ट्राटेजीमा चाहिँ तपाईँहरूले 120को लेभलमा एकेपिएलमा इन्ट्री गर्नुभयो, त्यसपछि प्राइस यसरी बढ्दै गयो, बढ्दै गएपछि यहाँ देख्न सक्नुहुन्छ यो मुभिङ एभरेजको वरिपरि नै प्राइस खेल्दै गइरहेको छ। यसको तल दुई तिनवटा क्लोज भएको छैन, किनकि यही लेभलको माथि नै गइरहेको छ प्राइस, बिस्तारै बिस्तारै प्राइस माथि गइरहेको छ। योपालि पनि डाउन आउँदाखेरि लोवर लाइनसम्म त आयो, तर लोवर लाइनको तल दुई तिनवटा क्यान्डल क्लोज भएको छैन। देख्न सक्नुहुन्छ लोवर लाइनमा सपोर्ट लिएर फेरि मार्केट बढेको छ, तर यो लेभलमा चाहिँ यहाँनिर दुई तिनवटा क्यान्डल चाहिँ यसरी तल लोवर लाइनको तल क्लोज भएको छ। हो, जुन यो लोवर लाइनको तल क्यान्डल यसरी क्लोज हुन्छ त्यसपछि चाहिँ तपाईँहरूले आफूसँग भएको स्टकलाई सेल गरेर एक्जिट गर्न सक्नुहुन्छ। अब यो टप लेभलमा तपाईँहरूले यो स्ट्राटेजी अनुसार सेल गर्न सक्नुहुन्न, तर पनि यदि तपाईँहरूले 120को लेभलमा चाहिँ इन्ट्री गर्नुभएको थियो र यो स्ट्राटेजी अनुसार यो लेभलतिर एक्जिट गर्नुहुन्छ भने पनि 136% यो स्टकमा यहाँनिर प्रफिट खान सक्नुहुन्थ्यो। अब यसै गरी म तपाईँहरूलाई अर्को पनि इक्जाम्पलको लागि यसमा जियुएफएलको म एकचोटि चार्ट खोलेर तपाईँहरूलाई देखाइदिन्छु। यहाँ देख्न सक्नुहुन्छ जियुएफएल पनि यो लेभलबाट यसरी बढेर यो दुईटा लाइनको माथि खेलेर यसरी बढिरहेको थियो। हो, यो लाइनमा पनि अब तपाईँहरूले इक्जाम्पलको लागि यदि तपाईँहरूले यसमा पनि 300को लेभलतिर मानौँ इन्ट्री गर्नुभएको थियो, हो यो लेभलमा इन्ट्री गर्नुभएको थियो र यसलाई पनि बुल मार्केटको इन्डतिर बेच्ने सोच्नुभएको थियो भने तपाईँहरूले के गर्न सक्नुहुन्छ, यहाँनिर अब यो इन्डिकेटर लगाएर हेर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यो चाहिँ दुईटा लाइनको माथि नै प्राइस यसरी बढ्दै खेलेर माथि गइरहेको थियो र एकैचोटि कुन बेला चाहिँ यो लाइनको तल आएर क्लोज भयो भन्दाखेरि देख्न सक्नुहुन्छ यो टाइममा चाहिँ यहाँनिर दुई चारवटा क्यान्डल नै यो तलको यो ओरेन्ज कलरको लाइन छ यसको तल आएर क्लोज भएको छ। हो, यसरी यहाँनिर दुई चारवटा क्यान्डलहरू यो तल्लो मुभिङ एभरेजको तल आएर यसरी क्लोज भएपछि तपाईँहरूले यो टाइममा एक्जिट गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले चाहिँ जियुएफएललाई 300को लेभलमा किन्नु भएको थियो र यो लेभलतिर एक्जिट गर्नुभएको थियो भने पनि यसमा पनि 270% सम्मको तपाईँहरूले प्रफिट खान सक्नुहुन्थ्यो। त्यसैले यो बुल मार्केटमा चाहिँ यसको लङ टर्मसम्म चाहिँ तपाईँहरूले यो इन्डिकेटर युज गरेर एउटा राइट टाइममा चाहिँ एक्जिट गरेर निक्लिन सक्नुहुन्छ। तपाईँहरूले पुरै टपमा एक्जिट गर्न सक्नुहुन्न, तर पनि त्यो टपबाट डाउन आउँदाखेरि एउटा पर्फेक्ट टाइममा एक्जिट गरेर मार्केट डाउन आउनुभन्दा हल्का अगाडि निक्लेर तपाईँहरू मार्केटबाट एक्जिट हुन सक्नुहुन्छ। मैले चाहिँ तपाईँहरूलाई अघि यो पुरानो हिस्ट्री देखाएको थियो एकेपिएलको र अहिलेको सिनेरियो हेर्ने हो भने यहाँ देख्न सकिन्छ यो लेभलमा चाहिँ एकेपिएल, यो लेभलबाट चाहिँ एकेपिएलले यसको माथि नै क्यान्डलहरू फर्म गरिरहेको छ। यदि तपाईँहरूले चाहिँ एकेपिएलमा 260को लेभलतिर इन्ट्री गर्नुभएको थियो भने अब यो यसरी बढेर जाँदाखेरि तपाईँहरूलाई ए लेभलतिर एक्जिट गर्नको लागि मन लाग्ला, तर तपाईँहरूले यदि यसलाई लङ टर्म होल्ड गरेर यही इन्डिकेटर अनुसार नै जान्छु भनेर सोच्नुहुन्छ भने आउने दिनमा यहाँनिर हल्का मार्केटमा यसो डाउन मुभमेन्ट त आला, तर जबसम्म चाहिँ यसले यो लोवर लाइनको तल चाहिँ प्राइस आउँदैन तबसम्म तपाईँहरू नबेचिकन बस्नुहुन्छ भने आउने दिनमा यसले अझै हायर प्राइसको टार्गेट हिट गरेर त्यसपछि मात्र यो डाउन गएर यो लोवर लाइनको तल आयो भने त्यसपछि यता माथितिर तपाईँहरूले बेच्न सक्नुहुन्छ। त्यसैले यो स्ट्राटेजी चाहिँ लङ टर्मको लागि तपाईँहरूले युज गर्दाखेरि यसमा धेरै केही चिज पनि हेर्नु पर्दैन, यसमा सिम्पली त्यो तल्लो लाइनको तल आएर क्यान्डल क्लोज हुन्छ कि हुँदैन भनेर हेर्नुपर्छ र त्यति हेरेपछि तपाईँहरूले एउटा राइट टाइममा जे होस् एक्जिट गरेर मार्केटबाट निक्लिन सक्नुहुन्छ। र आजको लागि चाहिँ भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you.